सामान्यभन्दा सामान्य त्यहाँबाट गुडिया लिएर जाँदै गरेको, दिनभरि आन्दोलनमा खटेको, लडेको, भिडेको मान्छेले अब एकैछिनपछि त्यहाँ जल्दैछ, जल्न लागेको कोकको बोतलको पानी उसले खाएर, मतलब कोकको बोतलको कोक खाएर पानी खाएर अनि फेरि लड्न लागेको मान्छेले त्यो पानी खानलाई बोकेर जाँदै गरेको चोरी हुन्छ। डाकाहरूले चोरलाई कारवाही गर्ने। मैले यो अपराधलाई प्रश्रय दिएको होइन, वास्तविकता बताएको। यो कसैले बोलेको छैन। यी युवा साथीहरू जति थिए नि त्यहाँ काङ्ग्रेसको घरबाट आएका थिए, एमालेको घरबाट आएका थिए, माओवादीको घरबाट आएका थिए, राप्रपाको घरबाट आएका थिए, सबै साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई यसरी अपराधी बनाइयो र उहाँहरूको आकांक्षालाई हाइज्याक गरियो। यो संविधान रहन्जेलसम्म त सिधै प्रष्ट छ, उहाँहरूको माग पूर्ण रूपेण खरानी भयो। किनभने पहिलो माग नै के थियो? प्रत्यक्ष निर्वाचित कार्यकारी सरकार प्रमुख नियुक्त गर्ने हो, जनताले निर्वाचित गर्ने। आउने चुनावबाट प्रत्यक्ष कार्यकारी सरकार प्रमुख छानिँदै छैन। युवा साथीहरू ढुक्क हुनुहोस्, तपाईँहरूको भावना वकिल र न्यायाधीशहरूले बेचेर खाए।
यस्तो स्थिति आउन कसरी सम्भव भयो?
हुँदै हुँदैन।
यो हाइज्याक हुन कसरी सम्भव भयो?
मैले भनेको जेनजी साथीहरूले नसुनेर र युवा साथीहरूको भावनालाई अपहरण गर्नेहरूमा विश्वास गरेर। किनभने फ्रम the very beginning मैले के भन्दै थिएँ, प्रत्यक्ष निर्वाचित कार्यकारी छान्नका लागि अब चुनाव हुन्छ त? कसैले बताइदियोस् हुन्छ? आउने चुनाव त्यो हो? होइन,
आउने त संसदको चुनाव हो।
हो, अलिकति पछाडि हुने चुनाव अलिकति अगाडि हुने भयो, सरकारमा एकजना थिए अर्कोजना आउने भयो, मर्न लागेका मान्छेहरूलाई एउटा रेकर्ड राख्नुपर्ने भयो, कहिल्यै नहुने मान्छेहरू मन्त्री हुन पाउने भयो। यति होइन त। तर योभन्दा पहिलाका सबै आन्दोलनहरूमा संविधानलाई निलम्बन गरेर आन्दोलनकारीले जे चाहेका थिए त्यस्तो चुनाव भएको छ अहिलेसम्मै। 46 सालमा के भयो? संविधान निलम्बनमा पर्यो अनि जेलमा बसिरहेको मान्छेलाई ट्याक्क ल्याएर प्रधानमन्त्री बनाइयो र त्यसपछिको निर्वाचन जस्तो आन्दोलनकारीले भनेका थिए त्यस्तै गरियो हो नि। 62-63मा हेर्नुहोस्, जङ्गलमा भएका मान्छेलाई ल्याएर 83 जनालाई सोझै संसदमा राखियो।